Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले विभिन्न ओकेजनहरूमा खान मिल्ने अनि पुलाउ खाना जेसँग पनि खान मिल्ने एकदमै सजिलो तरिकामा मसलादारवाला राजमा बनाएर देखाउँदैछु। एक चाहिँ बनाउनु एकदमै सजिलो तरिकामा बनाउँदैछु मैले, धेरै सामान पनि नराखिकन एकदमै सजिलो तरिकामा रेस्टुरेन्टहरूमा पाउने भन्दा पनि एकदमै सजिलो तरिकामा अनि एकदमै मिठो हुने तरिकामा बनाउँदैछु आज मैले। यो चाहिँ हामीले पुलाउहरूसँग खाना जेसँग पनि खान मिल्छ अनि बनाउन पनि एकदमै सजिलो छ। एकदमै सजिलो तरिकामा एकदमै मिठो ग्रेभीको राजमा बनाएर देखाउँदैछु। अब राजमा बनाउनको लागि हामीलाई सुरुमा चाहिने भनेको राजमा हो। राजमा चाहिँ मैले आधा केजी जति लिएको छु। यो आधा केजी जति राजमा चाहिँ मैले हिजो राति नै भिजाएर तयार बनाएको थिएँ। 8-9 घन्टा जति भिजाउँदा हुन्छ राजमा। मैले भिजाएर पानीमा भिजाएर यसरी राखेको थिएँ। यसलाई अब राम्रोसँग सफा गरेर कुकरमा सिटी लाउनको लागि छोडिदिन्छु। अब यसलाई कुकरमा सिटी लाउनको लागि मैले सबै राजमालाई राम्रोसँग पखालेर कुकरमा राखेँ। त्यसै गरी मैले यो राजमाभन्दा अलिक थोरै पानी राखेँ। अब पानी राखिसकेपछि चाहिँ यसमा मैले अब बास्ना एकदम मिठो फ्लेभरको लागि लङ, सुकमेल, दालचिनी राखेँ एक चम्चा जति। अब यसलाई पनि राखेर दालचिनी चाहिँ अलि बेसी राखेँ मैले, यसले चाहिँ एकदमै मिठो फ्लेभर आउँछ राजमामा। यसलाई राखिसकेपछि चाहिँ अनि बेसार राखेँ, एक चम्चा जति बेसार र आधी चम्चा जति नुन राखेँ। अनि त्यसपछि मैले यसलाई माथिबाट तेल राखिदिन्छु। यसरी हामीले सिटी लाउँदाखेरि चाहिँ तेल थोरै अलिकति तेल राख्यो भने चाहिँ हाम्रो चाहिँ सिटी लाग्दाखेरि माथिबाट कहिले पनि उम्लेर जाँदैन, पानी जाँदैन बाहिर कुकरको बिर्कोबाट। अब यसलाई मैले कुकरको बिर्को लगाइदिएर मैले चाहिँ अब सिटी लाग्नको लागि छोडिदिन्छु। मैले चाहिँ मिडियम हिटमा यसलाई 5 सिटी लगाइदिएको छु। अब राजमा पाक्दै गर्छ। अब चाहिँ म अब यहाँ राजमा बनाउनको लागि चाहिने मसलाहरू तयार गर्छु। त्यसको लागि चाहिँ मैले ठुलो ठुलो साइजको 3टा प्याज लिएको छु भने 4-5वटा जति टमाटर लिएको छु। ग्रेभी बनाउनको लागि चाहिँ हामीलाई प्याज र टमाटर अलिक बेसी चाहिन्छ। आज अलिक मजाले ग्रेभी बनाउनु भएको कारण मैले प्याज र टमाटर अलिक धेरै लिएको छु। अब चाहिँ त्यहाँ कुकरमा राजमा पाक्दैछ। मैले यता अब प्याजहरूलाई सबैलाई राम्रोसँग काटेर मसिनो गरी काटेर सफा गरेर मसिनो गरी काटेर तयार बनाउँछु। मैले चाहिँ यसरी प्याजको बोक्रा फालेर अब यसलाई मसिनो गरेर चप गर्छु। यसलाई चाहिँ हामीले ग्रेभी बनाउनु भएको कारण यसलाई मसिनो गरेर काट्दा हुन्छ। मैले यसरी अब काटेर मसिनो गरेर काटेर तयार बनाउँछु प्याजलाई। यसरी मसिनो गरेर चप गर्दा हुन्छ प्याजलाई चाहिँ। अब यसै गरी मैले सबै प्याजलाई पनि काटेर मसिनो गरी काटेर तयार बनाइसकेको छु। यतिको मसिनो भयो भने चाहिँ एकदमै सजिलो हुन्छ, ग्रेभी बनाउन छिटो हुन्छ। त्यसरी मैले मसिनो बनाएँ। अब प्याज काटिसकेपछि चाहिँ मैले टमाटरलाई पनि काटिदिन्छु। अब टमाटरलाई मैले मसिनो गरेर यसरी नै काटिदिएको छु। यसरी मसिनो बनायो भने चाहिँ ग्रेभी बनाउन सजिलो हुन्छ, छिटो पनि हुन्छ। अब मैले सबै प्याज र टमाटरलाई काटेर तयार बनाइसकेँ। अब प्याज र टमाटर काटेर तयार बनाइसकेपछि अब हामीलाई चाहिने भनेको मसला हो धनियाँ जिराको पेस्ट। मैले चाहिँ धनियाँ जिरा त्यसै गरी एउटा खुर्सानी र अनि अदुवा लसुनको पेस्ट तयार बनाएको छु। अब यो सबै तयार भइसकेको छ। यता मसला पनि अनि उता कुकरमा मजाले राजमा पनि पाकिसकेको छ। मैले चाहिँ यसलाई 5 सिटी लगाइदिएँ मिडियम हिटमा। अब यो 5 सिटी लागिसकेको छ। 5 सिटी लागिसकेपछि चाहिँ मैले यसलाई अब एकछिन सेलाउनको लागि सिटी जानको लागि छोडिदिन्छु। अब सिटी पनि गइसकेको छ। म यसको अब कुकरको बिर्को खोलेर हेर्दैछु। राजमा राम्रोसँग पाकिसकेको रहेछ, एकदमै नरम भएर पाकिसकेको छ। अब यसलाई यतिकै सेलाउनको लागि छोडिदिन्छु। अब यता अब कराई बसाल्नुपर्छ यो तयार भइसकेपछि। अब मैले एउटा कराई बसालेँ। कराई बसालिसकेपछि मैले तेल राखेँ राजमा पकाउनको लागि। अब तेल राम्रोसँग तातिसकेपछि मैले चाहिँ यसमा आधी चम्चा जति जिरालाई फुराइदिन्छु। अब जिरा पनि रातो रातो भइसकेपछि अब यसमा म अघि काटेर तयार बनाएको प्याजलाई राखिदिन्छु। अब सबै प्याजलाई राखिसकेपछि प्याजलाई चाहिँ राम्रोसँग रातो हुने गरेर राम्रोसँग पकाउनुपर्छ। चलाउँदै चलाउँदै प्याजलाई मजाले 4-5 मिनट जति राम्रोसँग रातो हुने गरेर मजाले फ्राई हुने गरेर मजाले पकाउनुपर्छ। प्याज पकाउँदा पकाउँदा यतिको रातो भइसकेको छ 2 मिनटमा। अब एकछिन फेरि 2 मिनट जति पकाउनुपर्छ।
प्याज राम्रोसँग पाकिरहेको छ। मैले यो अब यतिको रातो भइसकेपछि चाहिँ यो राम्रोसँग पाकिसकेको छ। यतिको टाइममा चाहिँ मैले अब आधी चम्चा जति बेसार राखिदिन्छु। बेसार अघि राजमामा पनि राखिसकेको छ, त्यसैले मैले आधी चम्चा मात्र राखेँ। त्यसै गरी स्वादअनुसार आधी चम्चा नै नुन राखिदिएँ। र अब अघि त पेस्ट बनाएर तयार बनाएको मसला, धनियाँ जिरा र अदुवा लसुनको पेस्टलाई राखिदिएँ 2 चम्चा जति। अब यसलाई राखिसकेपछि चाहिँ मैले अब यसमा माथिबाट टमाटरलाई राखिदिन्छु। अब टमाटर राखिसकेपछि चाहिँ म नचलाइकन यतिकै छोपिदिन्छु यसलाई। यसरी टमाटर राखेपछि नचलाइकन टमाटर छिटो पाक्छ। मैले 2 मिनट जति छोपेर पकाएपछि टमाटर गलिसकेको छ। अब चाहिँ म राम्रोसँग चलाइदिन्छु। अब यसलाई डाडुको सहायताले यसरी मजाले चलाएर सबैलाई म्यास गर्नुपर्छ यसलाई, टमाटर प्याजलाई सबै पेस्ट हुने गरेर। टमाटर प्याज राम्रोसँग गलिसकेको छ, त्यसरी यो मजाले यसरी डाडुले चलाइदिएपछि मजाले यसरी पेस्ट हुन्छ यो चाहिँ। अब एकछिन टमाटर र प्याजलाई राम्रोसँग पकाउनुपर्छ, मसलाहरू सबै राम्रोसँग पाक्ने गरेर चलाउँदै। अब यतिको पाकिसकेपछि चाहिँ यसमा म अब पिरोको लागि खुर्सानी रेड चिल्ली पाउडर राख्दैछु 1 चम्चा जति, 1 चम्चा र आधी। अब खुर्सानी राखिसकेपछि पनि म राम्रोसँग चलाइदिन्छु। अब एकछिन यत्तिकै चलाएर पाक्नको लागि छोडिदिन्छु। अब यसरी यो पकाउँदाखेरि माथि माथि तेल आएपछि चाहिँ राम्रोसँग पाक्यो भनेर बुझ्नुपर्छ हामीले। यो मसला चाहिँ राम्रोसँग पाकिसकेको छ, माथि माथि तेल आइसकेको छ। अब यो पाकिसकेपछि चाहिँ यसमा अघि हामीले बोइल गरेर राखेको राजमालाई राखिदिनुपर्छ। अब यो राजमा सबैलाई मैले बिस्तारै राखिदिएँ यही ग्रेभीमा। अब सबै राजमा राखिसकेपछि म राम्रोसँग चलाइदिन्छु। अब यसलाई राम्रोसँग चलाएर एकछिन पकाउनुपर्छ। आफूलाई कतिको अलि धेरै झोल खान मनपर्छ भने चाहिँ अलि धेरै पानी राख्दा हुन्छ। मलाई चाहिँ यतिको ठिक्क लाग्छ, यतिको ग्रेभी भयो भने मैले चाहिँ यत्तिकै पानी थपिनँ, यही राजमामा अघि भएको पानीले ठिक्क भयो। अब यसलाई उम्लिनको लागि छोडिदिन्छु एकैछिन। एकछिन उम्लेपछि यो तयार भइसकेको छ यो राजमा चाहिँ खानको लागि। मैले एकछिन सेलाउनको लागि छोडिदिएँ। सेलाएपछि चाहिँ यो खानको लागि तयार भइसकेको छ। यसलाई चाहिँ हामीले खानासँग, पुलाउसँग, जेसँग खाँदा पनि हुन्छ, एकदमै मिठो हुन्छ, एकदमै पर्फेक्ट हुन्छ। मैले पुलाउ बनाएको पनि भिडियो राखिसकेको छु, गएर भिडियोमा पुलाउ बनाएको पनि हेर्नुहोला, पुलाउसँग पनि खान सक्नुहुन्छ। मलाई चाहिँ खाना हतार भइसक्यो, मैले चाहिँ खानासँग, तातो तातो खानासँग खाएको छु। राजमा बनाएको दिन चाहिँ खाना पनि एकदमै धेरै रुच्छ मलाई, मैले चाहिँ एकदमै धेरै खाना खान्छु। यसरी बनाएको राजमा चाहिँ एकदमै मिठो हुन्छ अनि बनाउन पनि एकदमै सजिलो अनि धेरै सामान पनि नचाहिने। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानुहोला। Thanks for watching.